2072 भदौ 16 गते सर्वोच्च अदालतले अनधिकृत रूपमा राखिएका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाउन, पुनः प्रयोग गर्न नदिन, आवश्यकता निवारणात्मक व्यवस्था गर्न आदेश दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले सहरका घर, पर्खाल, छत, बिजुलीको पोल र सडकका डिभाइडरमा रहेका पर्चा, पम्पलेट, भित्तेलेखन हटाउन दिएको आदेश 4 वर्षसम्म पालना हुन सकेको थिएन। तर गत बिहिबार गृहमन्त्री रामबहादुर थापाले निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन सुरु गरेको हो। महानगरले शुक्रबारदेखि होर्डिङ बोर्ड हटाउन सुरु गर्ने बित्तिकै व्यवसायीहरूले विरोध जनाएका छन्। उनीहरूले स्पष्ट नीति नै नबनाई सरकारले हचुवाको भरमा होर्डिङ बोर्ड हटाउन लागेको आरोप लगाएका छन्। होर्डिङ बोर्ड हटाउँदा हजारौंको रोजगारी घुम्ने उनीहरूको भनाइ छ।
सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने।
कानुनको परिधि पनि हुनु पर्यो। त्यो हटाउँदा कसले हटाउने हो त? ट्राफिकले हटाउने हो कि नगरपालिकाले हटाउने हो कि गृह मन्त्रालयले हटाउने हो कि पर्यटन मन्त्रालयले हटाउने हो? त्यो कुरो कमसेकम हिजोको दिनमा त म सरकार कमजोर थियो, आज त दुई तिहाई सरकार छ।
तर यसपटक मात्र नभई मापदण्ड विपरीतका गैरकानुनी बोर्डहरू पहिले पनि हटाउने गरेको महानगरको दावी छ। यसको विकल्पमा काठमाडौँको सौन्दर्यमा असर नपर्ने गरी केही स्थानमा डिजिटल बोर्ड राख्न अनुमति दिएको महानगरका प्रवक्ता ईश्वरमान डङ्गोलले बताउँछन्।
जहाँसम्म अब यो स्वीकृति नलिएको होर्डिङ बोर्डहरू महानगरपालिकाले अब बेला बेलामा हटाउँदैछ र अहिले पनि धेरै ठाउँमा हटाउने काम भइसकेको छ। तपाईँको उदाहरणको निम्ति यो कालीमाटीको पुल, त्रिपेश्वर होइन, त्यसपछि बानेश्वर लगायत धेरै ठाउँमा त्यस्तो चाहिँ मापदण्ड विपरीत जुन चाहिँ होर्डिङ बोर्ड राख्ने काम गर्यो, त्यो हटाउने काम महानगरले गरिसकेको छ। यदा
लामो समयसम्म सर्वोच्चको आदेश कार्यान्वयन नभएपछि महानगर विरुद्ध अवहेलनाको मुद्दा सर्वोच्चमा दायर भएको थियो। मुद्दा दायर भएपछि र सरकारको निर्देशनसँगै महानगरले सक्रियता देखाएको हो। अदालतको आदेश र सरकारको निर्देशन पूर्ण रूपमा पालना भएमा अबको केही दिनमा काठमाडौँ होर्डिङ बोर्ड मुक्त देखिनेछ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।